नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आज भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरहरूले तीनवटा क्लिप मार्फत अथवा भनौँ तीनवटा ठाउँहरूको अपडेट दिनेछु। आजको भिडियोमा हजुरलाई एउटा अपडेट हुनेछ तपाईँको अब पिच हुने ठाउँको, जहाँ चाहिँ तपाईँको प्राइमर गरेको छ भने, र त्यस्तै गरी अर्को अपडेट हुनेछ जुन चाहिँ तपाईँको हिजोको पिच भएको थियो र हिजोको जुन ठाउँमा पिच भएको थियो त्यो ठाउँले चाहिँ दुईवटा पिच भएको ठाउँलाई जोडेर एउटै बनाएको छ भने, त्यस्तै गरी अर्को अपडेट हुनेछ झन्डै एक हप्ता अगाडि पिच भएको ठाउँको, र त्यहाँ अब टोटल कुन ठाउँमा तपाईँको कति मिटरको पिच भयो र अब त्यस्तै गरी अब पिच हुने ठाउँ कति मिटरको प्राइमर छरेको, यी सम्पूर्ण दृश्यहरू आजको भिडियोमा म हजुरलाई अपडेट दिनेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। अब भने हामी आजको विषयतर्फ जाउँ। हामीले तीनवटा क्लिप मार्फत हजुरलाई आज अपडेट दिने भन्दै गर्दाखेरि जुन हामीले सुरुको फर्स्ट क्लिप भनेको चाहिँ स्टार्टिङ गरेको भिडियो त्यो भने मूल खोला थियो। त्यहाँबाट भने यो हामी अगाडि अहिले आउँदै गरेको ठाउँसम्म प्राइमर चाहिँ झन्डै 1200 मिटर छरिन्छ, त्यो भने भोलि छरिन्छ भने। त्यस्तै गरी अहिले हामी यो हिँडिरहेको ठाउँमा भने चाहिँ तपाईँको पिच अहिले तत्काल चाहिँ यहाँ नहुने भएको छ, किनभने यहाँ तपाईँको तयारी भएको छैन। तर यहाँबाट थोरै अगाडि बढिसकेपछि जुन किसिमको तुरतुरे छ त्यो तुरतुरेमा चाहिँ तपाईँको 300 मिटर प्राइमर छरिसकेको छ, त्यो भने आज छरेको छ है त। र आज तुरतुरीमा 300 मिटर प्राइमर छरिसकेपछि पिच भने तपाईँको पर्सि हुनेछ। र त्यस्तै गरी भोलि छरेको प्राइमर जहाँ चाहिँ तपाईँको यो मूल खोलाबाट अगाडि बढिरहेको छ त्यो ठाउँमा भने निपर्सि त्यसको भोलिपल्ट पिच हुनेछ। र त्यसपछि भने हामीहरू यो यानि कि सेक्सन बीको पिच गर्नको लागि भने जामुनेतर्फ जानेछ, त्यो पनि दोस्रो लेनको है त। सेक्सन बीको भने अनुसार चाहिँ अब लगातार पिच हुनेछ, झन्डै 7-8 किलोमिटर चाहिँ उहाँहरूको लक्ष्य छ अरे अहिले तत्कालै पिच हुने चाहिँ है त। मूल खोला र तुरतुरेको बिचमा यहाँ तपाईँको जुन किसिममा माथिपट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको पहिरो झरिएको छ र यो ठाउँमा भने बर्खाभन्दा अगाडि भने यहाँ पिच हुने छैन र तपाईँको ड्रेनको काम पनि सकभर यो बर्खाभन्दा अगाडि यो ठाउँमा चाहिँ पक्कै पनि गरिँदैन होला जहाँसम्म मलाई लाग्छ, किन भन्दैन उहाँहरूको भनाइअनुसार चाहिँ अब बर्खामा फेरि पहिरो झर्न सक्छ, त्यस कारणले गर्दाखेरि अहिले यहाँ चाहिँ तपाईँको तत्काल चाहिँ काम नहुने भएको छ है त। त्यस्तै गरी यता सेक्सन ए यानि कि पूर्वी खण्डमा पनि अहिले धमाधम पिच भइरहेको छ, त्यसको अपडेट भिडियो पनि पक्कै आउँछ, त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी हिजो मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए को पनि अपडेट भिडियो राखेको छु भने त्यस्तै गरी सेक्सन बी को पनि अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। अहिले भने हामी तुरतुरीमा प्रवेश गरिसकेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ माथिल्लोपट्टि अथवा भनौँ राइटपट्टि लेफ्टपट्टि साइडमा हामीहरूले प्राइमर गरेको देखिरहेका छौँ। यो भने तपाईँको 300 मिटर प्राइमर छरिएको छ र यो प्राइमर भने आज छरिएको हो भने पिच भने तपाईँको पर्सि हुनेछ है त यो ठाउँमा। त्यस्तै गरी आजको सुरुवातको भिडियोमा हजुरले यानि कि स्टार्टिङ पोइन्टमा चाहिँ जहाँ हामीले मूल खोलाबाट अगाडि बढाइरहेको थियो त्यो साइडमा भने भोलि प्राइमर छरिन्छ र पिच भने यो यहाँ भएको पिचको भोलिपल्ट त्यो ठाउँमा पिच हुनेछ है त। र त्यो मूल खोला साइडमा पनि पिच भइसकेपछि भने जामुनी क्षेत्रमा पिच हुन जानेछ, त्यो भने दोस्रो लेनको हुनेछ। र त्यस्तै गरी अहिले हामीहरू देख्न सक्छौँ यहाँ चाहिँ तपाईँको दुई लेनको पिच हुने हो र मुगलिन पोखरा सडक खण्डको सेक्सन बीमा भने कतै दुई लेनको बन्नेछ भने कतै तिन लेनको बन्नेछ, यहाँ भने तपाईँको दुई लेनको पिच हुने हो। र अब हजुरलाई यहाँको क्लिप बन्द गरेर अब हामी अर्को क्लिपमा प्रवेश गरौँ है त। अहिले भने हामी दोस्रो क्लिप हेरिरहेका छौँ र अहिले हामी खैरहन्टार बजारमा छौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँ भने 3 लेनको पिच भएको छ र यो तपाईँको पिचको लम्बाइको कुरा गर्नु पर्दाखेरि 400 मिटर रहेको छ भने यो पिच भने झन्डै एक हप्ता अगाडि पिच भएको थियो। अब एकैछिन यो पिचको लेन्थ हेरौँ, त्यसपछि हामी अर्को लास्ट यानि कि अन्तिम क्लिपमा प्रवेश गर्नेछौँ है त। अहिले भने हामी अन्तिम क्लिप यानि कि आजको अन्तिम अपडेटमा प्रवेश गरिसकेका छौँ। यो ठाउँलाई भने मजुवा भन्छ। यो मजुवामा चाहिँ अहिले हामी पिच भएको रोडमा घुरिरहेका छौँ। पिच चाहिँ पहिल्यै भएको थियो भने अब पिच भएको ठाउँ चाहिँ तपाईँको बिचमा भएको छ, किनभने त्यस पछाडि भने तपाईँको तल्लो गौनगौडामा पिच भएको थियो भने यो भने मजुवा र आज त्यो हिजो भएको पिचले चाहिँ तपाईँको यो तल्लो गौनगौडा र मजुवालाई चाहिँ जोडेको छ है त। अब यो मजुवाको पिचको लेन्थ कति थियो र त्यस्तै गरी यो तल्लो गौनगौडाको पिचको लेन्थ कति थियो भनेर चाहिँ जान्न चाहनुहुन्छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र छिट्टै नै म हजुरलाई यो मुगलिन पोखरा सडक खण्डको 2080 सालभित्र यानि कि यो चैत मसान्तसम्म कति किलोमिटर पिच भएको थियो सेक्सन एमा र सेक्सन बीमा म त्यसको अपडेट भिडियो लिएर आउँछु। कृपया त्यो भिडियोमा पक्कै पनि हजुरले जानकारी पाउनेछ भने अहिले भने म हजुरलाई हिजो पिचको लेन्थ मात्रै भन्नेछु। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको मजुवा र हिजो पिच भएको लामेआलको इन्डिङ पोइन्ट चाहिँ यहाँ थियो भने पिच भने उताबाट सुरु भएको थियो, तल्लो गौनगढको जोइनबाट सुरु भएको थियो नि, यहाँ आएर हिजो पिच टुङ्गिएको थियो भने अब म हजुरलाई देखाउन गइरहेको छु। अब यो तपाईँको पिच चाहिँ तपाईँको कहाँ गएर तपाईँको तल्लो गौनगढमा गएर जोडेको छ त्यो दृश्य पनि देखाउनेछु। त्यसपछि हामीहरू चाहिँ तपाईँको यो पिचको तपाईँको इन्डिङ पोइन्ट कहाँ छ त्यहीसम्म गएर आजको भिडियो टुङ्गाउनेछ, यानि कि तल्लो गौनगढा गएर आजको भिडियो इन हुनेछ। र म हजुरलाई के जानकारी गराउन चाहने, हिजो भने तपाईँको 450 मिटर पिच भएको थियो र तपाईँ यहाँ अगाडिपट्टि देख्नुहुन्छ यो भने 3 लेनको पिच हो है त। अहिले भने हामी लामे आलमा छौँ र तपाईँको तल्लो गौनगढ लामे आलको हिजो पिच जहाँबाट स्टार्ट भएको थियो त्यसको जोइन चाहिँ यहाँनिर आएर सुरु हुन्छ भने हिजोको पिच चाहिँ यहाँबाट सुरु भएको थियो है त। अब यहाँबाट अगाडिको जुन पिच छ त्यो भने पहिले भएको थियो। अब हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला र त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।